नमस्कार, यो आकाशवाणी हो। समाचार सारन मंगरबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहार दिवसको अवसरमा राज्यवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व जल दिवसको अवसरमा पानी संरक्षण र दिगो विकासलाई प्रवर्धन गर्ने देशको प्रतिबद्धता दोहोर्याउनुभयो। विश्व जल दिवसको अवसरमा केन्द्रीय जल ऊर्जा मन्त्री सीआर पाटिलले पानी संकट विश्वव्यापी चिन्ताको विषय बनेको तर भारतले यो चुनौतीलाई अवसरमा परिणत गरेको बताउनु भएको छ। निष्पक्ष सीमाङ्कन सम्बन्धी संयुक्त कार्य समितिको पहिलो बैठक आज चेन्नईमा हुँदैछ। अनि आरएसएसको अखिल भारतीय प्रतिनिधि सभाले आज बंगलादेशमा हिन्दूहरू विरूद्ध हुने हिंसा रोक्न बंगलादेश सरकारलाई दबाव दिन संयुक्त राष्ट्र संघ र विश्व समुदायको हस्तक्षेपको माग गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहार दिवसको अवसरमा राज्यवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै राष्ट्रपतिले बिहारको प्रशंसा गर्नुहुँदै यो प्राचीन कालदेखि नै ज्ञान र विकासको भूमि रहेको बताउनुभयो। उहाँले आशा व्यक्त गर्नुभयो, बिहारका जनताले आफ्नो प्रतिभा, दृढ संकल्प र कड़ा परिश्रमले विकसित बिहार र समृद्ध भारत निर्माणमा योगदान गरिरहनेछन्। प्रधानमन्त्रीले बिहारलाई वीर र महापुरूषहरूको पवित्र भूमिको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, भारतीय इतिहासलाई गौरवान्वित बनाउने यो राज्य आज आफ्नो विकास यात्राको एक महत्वपूर्ण चरणबाट गुज्रिरहेको छ। श्री मोदीले यस प्रगतिमा बिहारका मेहनती र प्रतिभाशाली मानिसहरूको महत्वपूर्ण भूमिका रहेको कुरामा जोड़ दिनुभयो। उहाँले भारतको संस्कृति र परम्पराको केन्द्र बिहारको चौतर्फी विकास सुनिश्चित गर्न कुनै कसर बाँकी नराख्ने आश्वासन दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व जल दिवसको अवसरमा पानी संरक्षण र दिगो विकासलाई प्रवर्धन गर्ने देशको प्रतिबद्धता दोहोर्याउनुभयो। सामाजिक सञ्जालको एक पोस्टमा उहाँले पानी संरक्षणको महत्वलाई प्रकाश पार्नुहुँदै एउटा भिडियो साझा गर्नुभएको छ। उहाँले पानी सभ्यताको जीवनरेखा भएको र भावी पुस्ताका लागि यसलाई संरक्षण गर्नु अत्यन्त आवश्यक रहेकोमा जोड़ दिनुभएको छ। आज विश्व जल दिवसको अवसरमा केन्द्रीय जल ऊर्जा मन्त्री सीआर पाटिलले पानी संकट विश्वव्यापी चिन्ताको विषय बनेको तर भारतले यो चुनौतीलाई अवसरमा परिणत गरेको बताउनु भएको छ। सामाजिक सञ्जालको एक पोस्टमा श्री पाटिलले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतले पनि संरक्षणलाई नीतिगत मुद्दा मात्र बनाएको छैन तर यसलाई जन आन्दोलनको रूप पनि दिएको छ। उहाँले भन्नुभयो, जल जीवन मिशनले करोडौं घरहरूमा धाराको पानी उपलब्ध गराएको छ। अटल भूजल योजनाले पानीको स्तर घट्दै गएको बारेमा मानिसहरूमा चेतना बढाएको छ र अमृत सरोवर अभियानले पानीका स्रोतहरूलाई नयाँ जीवन दिएको छ। केन्द्रीय मन्त्रीले यस वर्षको पानी दिवसको मुख्य विषयवस्तु हिमनदी संरक्षण रहेको बताउनु भएको छ।
जल जीवन मिशन के द्वारा पानी दिया जाता है, उसकी वजह से लाखों बच्चों को मौत से बचा पाए हैं। 4 लाख से ज्यादा लोगों को डायरिया होने से बचा पाए। करीब 8.5 लाख करोड़ रुपया लोगों का जो आरोग्य पर खर्च होता था उसमें भी बचत हुई है।
आज विश्व जल दिवसको अवसरमा केन्द्रीय जल शक्ति मन्त्री सीआर पाटिलले हरियाणाको पंचकुला स्थित ताऊ देवीलाल स्टेडियमबाट देशव्यापी जल शक्ति अभियान क्याच the rain 2025 को शुरूआत गर्नुभयो। हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनी, हरियाणाका सिंचाई तथा जलस्रोत मन्त्री श्रुति चौधरी र धेरै प्रतिष्ठित व्यक्तिहरू यस अवसरमा उपस्थित थिए। यो अभियान जल शक्ति मन्त्रालय, वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालय र हरियाणा सरकारसँगको सहकार्यमा शुरू गरिएको हो। यो अभियानले जलवायु परिवर्तन र बढ्दो पानी चुनौतीहरूको सन्दर्भमा पानी संरक्षण, वर्षाको पानी संकलन र भूजल पुनर्भरणको महत्वलाई जोड़ दिन्छ। यो पहल देशभरिका 148 जिल्लाहरूमा केन्द्रित छ। केन्द्रीय जलशक्ति मन्त्रीले हरियाणाका मुख्यमन्त्री र सिंचाई तथा जलस्रोत मन्त्रीसँग मिलेर पानी संरक्षणमा कलात्मक अभिव्यक्तिहरू प्रदर्शन गर्ने चित्रकला र मूर्तिकला प्रदर्शनीको उद्घाटन गर्नुभयो। केन्द्रीय मन्त्रीले हरियाणाका मुख्यमन्त्रीसँग मिलेर हरियाणाका लागि मुख्यमन्त्री जल सञ्चय योजना र जलस्रोत एटलसको ई-लन्च पनि गर्नुभयो। हरियाणामा सामुदायिक सरसफाई परिसर, तरल फोहोर व्यवस्थापन प्रणाली, गोवर्धन परियोजना र ठोस फोहोर व्यवस्थापन सेट सहित नवीन पानी व्यवस्थापन परियोजनाहरूको पनि अनावरण गरियो। सर्वोच्च न्यायालयले न्यायाधीश यशवन्त वर्मालाई इलाहाबाद उच्च न्यायालयमा स्थानान्तरण गर्ने प्रस्ताव स्वतन्त्र र आन्तरिक अनुसन्धान प्रक्रियाबाट अलग रहेको बताएको छ। दिल्ली उच्च न्यायालयका न्यायाधीश यशवन्त वर्माको घरबाट कथित रूपमा नगद बरामद भएको रिपोर्ट आएपछि यो बयान आएको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiangलाई फलो गर्न सक्नुहुन्छ। अब रहल समाचार। निष्पक्ष सीमाङ्कन सम्बन्धी संयुक्त कार्य समितिको पहिलो बैठक आज चेन्नईमा हुँदैछ। तामिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले बैठकको अध्यक्षता गरिरहनु भएको छ। यसमा केरलाका मुख्यमन्त्री पिनाराई विजयन, कर्नाटकका उपमुख्यमन्त्री डीके शिवकुमार, पंजाबका मुख्यमन्त्री भगवन्त सिंह मान र तेलंगानाका मुख्यमन्त्री रेवन्त रेड्डी पनि उपस्थित हुनुहुन्छ। बैठकको प्रारम्भिक चरणमा संघीयता र सीमाङ्कनका मुद्दाहरू लगायत अन्य धेरै विषयमा पनि छलफल हुनेछ। आफ्नो उद्घाटन भाषणमा श्री स्टालिनले केन्द्रले तय गरेको सीमाङ्कन एजेण्डाले लोकतान्त्रिक संघीयता र राज्यहरूको समतामूलक प्रतिनिधित्वलाई कमजोर बनाएको बताउनुभयो। उहाँले परिस्थितिको मूल्याङ्कन गर्न विज्ञ परिषद गठन गर्न आह्वान गर्नुभयो। केरलाका मुख्यमन्त्री पिनाराई विजयनले देशको विविधता कायम राख्नुको महत्वमा जोड़ दिनुभयो। आरएसएसको अखिल भारतीय प्रतिनिधि सभाले आज बंगलादेशमा हिन्दूहरूको दुर्दशाको बारेमा छलफल गर्यो। यो सभाले बंगलादेशमा हिन्दू र अन्य समुदायहरूमाथि गरिएको अमानवीय व्यवहारप्रति चिन्ता व्यक्त गरेको छ। हिजोदेखि बेंगलुरूमा सभा आयोजना भइरहेको छ। यसले त्यहाँ हिन्दूहरू विरूद्ध हुने हिंसा रोक्न बंगलादेश सरकारलाई दबाव दिन संयुक्त राष्ट्र संघ र विश्व समुदायको हस्तक्षेपको माग गरेको छ। सभाद्वारा जारी विज्ञप्तिमा भनिएको छ कि बंगलादेशमा हिन्दूहरूको जनसंख्या 22%बाट 7.95%मा निरन्तर गिरावटले अस्तित्वगत संकटलाई संकेत गर्दछ। सभाले हिन्दू समुदाय र विभिन्न देशहरू र अन्तर्राष्ट्रिय संस्थाहरूका नेताहरूलाई बंगलादेशका हिन्दू र अन्य अल्पसंख्यक समुदायहरूसँग ऐक्यबद्धता जनाउन पनि आह्वान गरेको छ। बंगलादेशमा कट्टरपन्थी इस्लामवादी तत्वहरूको हातबाट हिन्दूहरूले भोग्नु परेको अत्याचार स्पष्ट रूपमा मानव अधिकारको उल्लंघनको गम्भीर मामला हो भन्ने सभाको धारणा रहेको छ। नामिबियामा नेटुम्बो नन्दी नदैत्वाले देशको पहिलो महिला राष्ट्रपतिको रूपमा शपथ लिनुभएको छ। 72 वर्षीय नेटुम्बो नन्दी नदैत्वाले गत वर्ष नोभेम्बरमा भएको राष्ट्रपति चुनावमा 58% मत ल्याएर जीत हासिल गर्नुभएको थियो। उहाँले फरवरी 2024मा राष्ट्रपति हेगे गिङ्गोबको मृत्युपछि अन्तरिम राष्ट्रपतिको पदभार ग्रहण गरेको नाङ्गोलो बुम्बाको स्थान लिनुहुनेछ। नन्दी नदैत्वाले 1990 देखि सांसद हुनुहुन्छ। उहाँले नामिबियाको विदेश मन्त्री र उपराष्ट्रपतिको रूपमा पनि काम गरिसक्नु भएको छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति जो बाइडेन, पूर्व उपराष्ट्रपति कमला हैरिस, पूर्व विदेश मन्त्री हिलेरी क्लिन्टन सहित व्हाइट हाउसको धेरै पूर्व वरिष्ठ र राष्ट्रिय सुरक्षा अधिकारीहरूको सुरक्षा मंजूरी रद्द गर्नुभएको छ। व्हाइट हाउसद्वारा हिजो सुरक्षा एजेन्सी प्रमुखहरूलाई पठाएको पत्रमा श्री ट्रम्पले भन्नुभयो, अब भविष्यमा यी सबै मानिसहरूको महत्वपूर्ण सरकारी दस्तावेजहरूसम्म पुग्नलाई कुनै अनुमति दिइने छैन। उहाँले प्रत्येक सरकारी विभाग र एजेन्सी प्रमुखहरूलाई यी मानिसहरूलाई प्राप्त कुनै पनि प्रकारको सुरक्षालाई रद्द गर्ने निर्देश दिनुभएको छ। थोक मूल्य सूचकांकमा आधारित श्रीलंकाको मुद्रास्फीति दर फरवरी 2025मा मामूली वृद्धि रेकर्ड गरियो र यो 3.9% नकारात्मक रह्यो। जनगणना तथा तथ्याङ्क विभागको पछिल्लो प्रतिवेदन अनुसार जनवरीमा मुद्रास्फीति दर 4% नकारात्मक रेकर्ड गरिएको छ। उच्च आर्द्रता र अनुकूल मौसमको कारण पश्चिम बंगालका सबै जिल्लाहरूमा वर्षा भइरहेको छ। कोलकाता, उत्तर 24 परगना, दक्षिण 24 परगना, पुरुलिया र अन्य धेरै जिल्लाहरूमा हिजोदेखि नै वर्षा भइरहेको छ र यो वर्षा भोलि आइतबारसम्म जारी रहन सक्छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुन्छ। अन्त्यमा मुख्य समाचार।
राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहार दिवसको अवसरमा राज्यवासीलाई शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व जल दिवसको अवसरमा पानी संरक्षण र दिगो विकासलाई प्रवर्धन गर्ने देशको प्रतिबद्धता दोहोर्याउनुभयो। अनि निष्पक्ष सीमाङ्कन सम्बन्धी संयुक्त कार्य समितिको पहिलो बैठक आज चेन्नईमा हुँदैछ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको श्रृंखला लिएर 3 बजेर 15 मिनटमा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।